हेलिकप्टर आयो, भटभटे आयो। आज उडेन हेलिकप्टर?
उड्यो सर।
अनि फेरि अहिले त बसिरहेछ त।
यता पेसेन्जर होला।
ए, कतिपटक हेर्नुभयो त तपाईँले उडेको?
5 फेट
5 पटक नजिकबाट।
यहीँबाटै।
अनि कैलाश एयरको हेलिकप्टर गलकोट महोत्सवमा 12 मिनटको जम्मा 10,000। कति राम्रो सुविधा।
एकजना, दुईजना, तिनजना, दुईजना बोलाउँछौँ है।
छिटो बोलाउ, छिटो, यसपछि नै राख्ने।
प्रकाश सुनारको तिनजना चढ्नु भयो।
हेलिकप्टर आयो। जान्छु। अर्को लोड राख्यो फेरि। अर्को लोड राख्यो के? आमा नमस्ते।
भाग्य नि भए मेरो आशीर्वादले सधैँ हामी हिँड्न पाऊँ।
हजुर हजुर, हो नि। आमाको उमेर कति भयो नि? 84 वर्ष। आँखा कान सबै देख्नुहुन्छ।
देख्छु।
छोराछोरी कतिवटा छ नि?
छोराछोरी मस्तै छन्, ज्वाइँले यहाँ मलाई डुलाउनु ल्याएको।
मस्तै छ। ए ज्वाइँले?
कान्छी ए यहाँ
खोइ त नि ज्वाइँ कता छ?
ओहो, कति राम्रो ज्वाइँ रहेछ नि।
छोरी त्यो हो।
पक्नु पक्नु, छोरी यता। अनि आज हेलिकप्टरमा को को चढ्यो नि?
5जना छ र तिमीहरूको नि
तपाईँहरू सबै चढ्नुभएको?
होइन, हामी अन्त अन्तका चढ्यौँ।
ए ल, अनि हेलिकप्टर चढ्दा कस्तो भयो नि?
रङ्ग लाऊ हिँड्न भन्ने भयो,
हो र? अनि योभन्दा पहिला चढ्नु भएको थियो कि भएको थिएन?
चढी थिइनँ
ए, अनि गाडीमा मजा हुँदो रहेछ कि हेलिकप्टरमा?
हेलिकप्टरमा जाँदाखेरि
टाउको दुख्ने, चक्कर लाग्ने त्यस्तो केही भयो कि भएन?
मलाई त केही पनि हुन्न, आनन्द नै लाग्दैन।
आनन्दै मात्रै भयो, गाडी पनि लाग्दैन। ए, अनि आमाको गाउँ कता नि?
यहीँ मलमा।
ए मालमा।
पहिलोचोटि हो आमा?
यो जातमा चढेको पहिलोचोटि, अन्त त चारै देश हिँडेको, दिल्ली
कस्तो हुँदो रहेछ?
ए
पनि गएँ, देहरादुन पनि लाहुर गएर 6-7 महिना बसेर आएको।
ओ भनेपछि बाबा लाउरे हुन्?
बाबा होइनन्, छोराको छोरा।
ए ल ल, तपाईँ भाग्यमानी रहेछ होइन र? त्यही भएर धेरै छोराछोरी पाउनुपर्ने छ है,
अजलकालाई गाली गर्ने के हो त, हामीले पहिलाका मान्छेले त धेरै
धेरै पाउनुपर्छ। हो।
कहाँ कहाँ पुऱ्याएर ल्यायो तपाईँलाई?
आज भनिदिनु क्या घुम्टे कालीले कता कता।
ए घुम्दियो भने ऊ त्यो डाँडामा भएको मन्दिर।
आउनुभयो हेलिकप्टरमा?
त्यो त्यही घुम्टे ओरियाटी मन्दिर रहेछ र त्यहीमा गएर बस्यौँ र
अब त त्यहाँ त हिँडेर जानै सकिँदैन, तपाईँ त भाग्यमानी उडेर जानुभयो, त्यस्तो गाह्रो बाटो छ।
हिउँ परेको अरे नि त है।
सेतै हिउँछ।
ए लौ लौ,
ल ल रात पर्ला हामीलाई त
अब ज्वाइँलाई नातिहरूलाई धेरै आशिष दिनुहोस् है।
दिन्छु गरिकन।
ओ हस् हस् हस्। ए आमा नमस्ते, हेलिकप्टर चढेर आउनुभयो, कहाँ पुग्नुभयो? हो, कस्तो लाग्यो? हो, पैसा कसले तिर्दे? छोरा छोरीले? बुहारीले? बुहारी खोइ? ओहो, बुहारी भनेको छोरी होइन, छोरी भनेको बुहारी। ल भाग्यमानी रहेछ है तपाईँहरू। फेरि अर्को ट्रिप है। गर न,
ल छ ए रेकर्ड छ।
अन छ। ल फेरि सुरुबाट गर। बाबा नमस्ते, कति वर्ष पुग्नुभयो?
नमस्ते, म 86।
86।
हजुर।
ओहो, अब यतातिर फर्क्यौँ, यतातिर फर्क्यौँ के?
ल ल फर्केछु,
यतातिर फर्किनु।
हेलिकप्टरमा चढ्नुभयो, कस्तो लाग्यो?
चढ्यो, राम्रो लाग्यो।
योभन्दा पहिला चढ्नु भएको थियो कि भएको थिएन?
बरु यसको ड्युटी गरेर मसार मुसुर पार्यो थिएँ फौजमा छँदा।
ए फौजमा हुँदा?
हेलिकप्टरतिर उहाँ ड्युटी गर्नु पर्थ्यो, उहाँ स्मोक कन्डल जलाउने, त्यहाँबाट हावाको रफ्तारले अरू कसरी बढाउनु पर्छ भनेर चढाउँथ्यो, तर चढेको थिइनँ।
हो, छोराछोरी कतिवटा छ नि?
यी आज दुई भाइ छोरा यहीँ छन् के अरे, भर्खरै चढाएर ल्यायो
हो, पैसा तपाईँले तिरे कि छोराले?
छोराले।
ए तपाईँको पेन्सन नि? पेन्सन।
पेन्सिङ अब हाम्रो छोराहरू बिक्कीलाई चिन्नुहुन्छ। हजुर घर अझ अर्कालाई हेर्नुहोस् त, त्यो अर्को चाहिँ अझ ऊभन्दा मोटा मोटा बनाएको छु मैले।
हो त ए तपाईँ आफू दुब्लो भए पनि छोराहरूलाई दुध मही घिउ खुलाएर मोटा मोटा बनाएको छ।
म जति दुब्लो म हो मोल्ला छोरा। हजुर हजुर।
अहिले छोराको पौरा खाछ।
अब छोरा पाउरो आजसम्म त मेरै पौरो खाएछन् मैले
ए तपाईँकै पौरा 86 वर्षमा हुँदा। अब तपाईँले नाम भनिदिनु पर्यो त्यतातिर फर्केर, नाम तपाईँको नाम भनिदिनु पर्यो।
हजुर हजुर। गरेका छन् अब ल ल।
हजुरको नाम के नि?
हजुर,
हजुरको नाम के होला नि?
हजुर ल भन्नुहोस्,
हजुरको नाम के होला?
छोरा छोरा खोइ, छोरा कुनो नाम?
के भन्नुभयो? छोरा बोलाउनु यहाँ आएर त
डिकी। ल यता ल हेर घिउमै डुबाए जस्तो रहेछ।
खै दाइलाई नि बोलाइन, दाइलाई नि बोलाइ त, दाइलाई बोलाइ क्या ल
ल अलि यता आउनु। ल ल ऊ ल हेर छोरालाई हेर घिउमै डुबाए जस्तो छ।
ल हेर, अझ मोटा मोटा त आएका छैनन् यहाँ।
ल हेर, ल हेर अल्पो पनि छ मोटो पनि छ।
यहाँ अझ
अब बाबाको नाम भनिदिनु पर्यो।
चन्द्रमणि गैरे।
चन्द्रमणि गैरे।
कति वर्ष हुनुभयो?
दाइको पनि फोटो खिच्दै क्या।
86 वर्ष, 86।
हो ऋणको यस्ता बाबाका यस्ता छोराहरू भनेर
अहिले बाबा मात्रै चढ्यो कि अरू पनि चढ्नुभयो?
आयो।
बुढी, म, बाबा।
ए तपाईँ पनि चढ्नुभयो? अनि श्रीमती बाबा भनेपछि अहिलेको फ्लाइटमा त 5जना तपाईँकै परिवारको मात्रै चढ्नुभयो।
सबै बुहारी हो।
अनि कति 5जनाको?
30,000।
हजुर 30,000।
30,000।
ए सस्तो रहेछ। ल लास्ट फ्लाइट भएर सस्तो भएको होला होइन?
पाँचजनाको टोटल 30,000।
ए होइन, तिनजनाको 30,000 क्या, तिनजनाको 30,000, पाँचजनाको त 50,000 हुनुभयो कि हामी तिनजना।
ए 3जना पऱ्यो।
ए भनेपछि एकजनाको 10,000 पर्यो।
हजुर।
ए अहिले त 15,000 भन्नुभयो थियो त।
ल ल ल ल हात ल हल्लाएर thank you भनिदिउँ। ल धन्यवाद, हात हल्लाइदिउँ बा।
ल thank you. ल ल ल ल
हजुर
okay okay
okay okay okay okay भयो।
भयो,
भयो।
ल
ल ल हुन्छ है।
ल
ए अहिले एकसाथ म एमके गुरुङ, समय नेपाल टिभी र नमस्ते न्युज युट्युब च्यानल तपाईँहरूको समक्ष उभिएका छौँ।
नमस्कार,
अहिले हामी गलकोटको हटिया बजारमा छौँ। सर तपाईँको शुभ नाम?
म अनिरुद्ध श्रेष्ठ, यस हेलिकप्टरका कर्मचारी।
हजुर
यस कैलाश हेलिकप्टरलाई यहाँहरूले निमन्त्रणा गरी तपाईँहरूको सेवा गर्ने मौका दिनुभएकोमा गलकोट होइन, गलकोट खेलकुद तथा सांस्कृतिक महोत्सवका आयोजक टिमलाई मुरीमुरीका साथ धन्यवाद दिन चाहन्छु, किनभने हामीले हजुरहरूको सेवा गर्ने मौका पाइयो।
हजुर,
यस लोकल पर्यटन प्रवर्धन गर्नको लागि यहाँको मन्दिर दर्शन र दृश्यावलोकन, प्राकृतिक दृश्यावलोकन गर्नको लागि हामीले यस गलकोट महोत्सव खेलकुद तथा सांस्कृतिक महोत्सवमा हामीले हजुरहरूको सेवा गर्ने मौका पाएँ। हामी धेरै गर्व दिन्छु र हजुरलाई धन्यवाद दिन चाहन्छु। हजुरहरूको लागि हेलिकप्टरको आवश्यकता परेको समयमा, दुःख सुखको बेलामा, कुनै पनि बेलामा हेलिकप्टरको आवश्यकता भएको खण्डमा कैलाश हेलिकप्टरलाई सम्झिदिनुहोस्। हामी हजुरहरूको सेवा गर्न तत्पर तयार छौँ। नमस्कार।
तपाईँहरूको सम्पर्क नम्बर?
हजुरको नम्बर पनि भनिदिनु सर।
होइन होइन छ।
मेरो नम्बर 9851237703, अनिरुद्ध श्रेष्ठ। म चाहिँ खास यसको इन्जिनियर कर्मचारी हो। मार्केटिङ डिपार्टमेन्ट छुट्टै छ, तर यसमा गर्दाखेरि पनि हामी मार्केटिङ डिपार्टमेन्टमा दिन सक्छौँ।
ए
ओके।
हस्, धन्यवाद।
यहाँ तपाईँहरूले कति दिन दिनुभयो नि? होइन कुरा गरौँ न, कति दिन दिनुभयो नि यहाँ सेवा?
सेवा हामी 3 तारिकमा आएको, अहिले आज समय हामी 3, 4, 5, 6, 7, 8, 6 दिन भयो।
हजुर,
6 दिन
यो 6 दिनमा सबैभन्दा धेरै फ्लाइट कुन दिन भयो नि?
सबभन्दा बढी फ्लाइट हिजो भयो।
हिजो।
हजुर, हिजो पछि अस्ति भयो, अस्ति पछि आज भयो।
हजुर,
जस फ्लाइट बढेको क्रम चाहिँ बढेको बढै छ।
हिजो त्यहाँ एउटा मान्छेले माइकिङ गरेर तपाईँहरूको मार्केटिङ गरेको थियो नि, त्यो जानकारी पाउनुभयो कि भएन? ढिलै भए पनि।
स्वर त सुनेको थिएँ, आज मेरो समक्ष पाउँदाखेरि म एकदम खुसी भएँ। उहाँलाई भेट्ने मौका पाएँ।
हो र सर?
उहाँको स्वर एकदम मिठो थियो, उहाँले राम्रो मार्केटिङ गरिराख्नु भएको थियो। त्यो भएको हुनाले आज मेरो समक्ष भएको हुनाले खुसी लाग्यो।
जोस् हिजोबाट हिजो चाहिँ मार्केट बढ्यो होइन?
हजुर, मार्केट बढ्यो। हजुर
मैले पनि एकदम खुसी र गौरवान्वित महसुस गरेको छु है त।
हजुर,
कति रुपियाँमा गर्नुभएको छ फ्लाइट चाहिँ?
त्यो मार्केटिङ डिपार्टमेन्टले गर्छ, हामीलाई थाहा हुँदैन, किनभने म इन्जिनियरिङ डिपार्टमेन्टको कुरा भयो। मार्केटिङले कतिमा केमा गरेको त्यो हामीलाई जानकारी हुँदैन। हाम्रो काम भनेको जहाज उडाउने हो, हाम्रो जहाज मर्मत गर्ने हो। त्यो भएको हुनाले रेटको बारेमा हामीलाई जानकारी हुँदैन, मार्केटिङ डिपार्टमेन्टले थाहा हुन्छ।
अनि हिजो निकै राम्रो भयो भन्नुभएको थियो, अनि कति ट्रिप हान्नुभयो त हिजो?
हजुर, हिजो हामीले 18-19 टिप जति हान्यौँ जस्तो लाग्छ।
हजुर
यस गलकोट खेलकुद सांस्कृतिक महोत्सवमा जस धेरै राम्रो फ्लाइटहरू भएको छ पहिलाको तुलनामा।
हजुर।
उहाँहरूकोबाट पनि त्यही भन्ने कुरा भएको छ। त्यसले गर्दाखेरि यसले चाहिँ आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गर्नलाई धेरै सघाउ पुर्याउँछ र यहाँ कुनै पनि बेलामा हेलिकप्टरको आवश्यकता भएको बेलामा हामी हजुरको सेवा गर्न तयार छौँ।
हस् सर,
अनि यो ठाउँमा पहिलोचोटि हो कि दोस्रोचोटि?
हामी पहिलोचोटि हो यहाँहरूको सेवा गर्ने मौका अवसर पाएको चाहिँ यो पहिलोपटक हो। फेरि फेरि पनि हामी आइराख्नु पाऊँ भन्ने आशा गर्दछु।
सुन्नुभयो नि होइन? Okay, thank you very much.